नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5 लाई केन्द्रित गरी 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। मंगलबार सार्वजनिक प्रतिबद्धता पत्रमा मुख्य चारवटा क्षेत्र छनौट गरिएको छ, जसमा सुशासनको क्षेत्र, भ्रष्टाचार नियन्त्रण, राष्ट्र राष्ट्रियताको सवाल र पूर्वाधार लगायतका क्षेत्रको विषय समेटिएको छ। झापा क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका एमाले अध्यक्ष ओलीको प्रतिबद्धता पत्रमा स्पष्ट कार्यदिशाको अभाव रहेका पार्टीहरू जनताबाट अलोकप्रिय बन्दै एक्लिँदै खण्डित हुँदै गइरहेको उल्लेख छ। ओलीको प्रतिबद्धता पत्रमा राजनीतिक दलहरूमा देखिएको दोहोरो चरित्रका कारण केही स्टन्टबाजी र पपुलिस्टहरूले परिस्थितिको फाइदा लिन थालेको पनि जनाएको छ। स्टन्टबाजी र पपुलिस्टको कुनै दर्शन, नीति, कार्यक्रम नभई केवल चर्का देखावटी नारा मात्र हुने उल्लेख गर्दै चर्का नाराले सर्वसाधारणमा केही भ्रम पार्ने गरेको प्रतिबद्धता पत्रमा जनाइएको छ। त्यसैगरी सामाजिक सञ्जाल र विद्युतीय सञ्चारले गलत र तथ्यहीन कुराहरू प्रसारण गर्दा केही मानिसका दिमागमा भ्रम पार्न सफल पनि भएको भन्दै कृत्रिम बुद्धिमत्ताको नियमनमा कानुनको अभावमा व्यापक दुरुपयोग भएको र त्यस्ता कुरा अनियन्त्रित हुँदा कतिपयलाई भ्रमित बनाइएको जनाएको छ। नेकपा एमाले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेको उल्लेख गर्दै यो नारा मात्र नभई कार्यक्रम पनि रहेको स्पष्ट पारिएको छ। यो नाराको विकल्प नरहेको ठहर गर्दै नेकपा एमाले जनता र कार्यकर्तामा आधारित पार्टी रहेको र विगतमा भएका राम्रा कामको संरक्षण र अधुरा कामको जिम्मेवारी पनि प्रतिबद्धतामा जनाइएको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, सुशासन लोकतन्त्रको सुन्दरता हो। देशमा राजनीतिक अस्थिरताले पर्याप्त सुशासन कायम नभएको कुरा सबैमा जगजाहेर छ। सुशासन कायम गर्ने हाम्रो प्रतिबद्धता र कार्यक्रम रहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा एमाले पहिलो पार्टी बन्ने दावी गरेका छन्। मंगलबार आफ्नै निर्वाचन क्षेत्र झापा 5 का मतदाता सामु प्रतिबद्धता पत्र सार्वजनिक गर्दै एमालेलाई सिधाउन आगो लगाएको भए पनि पहिलो पार्टी एमाले नै बन्ने केपी शर्मा ओलीको तर्क छ। एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने भयो, पहिलो पार्टी हुन्छ, केपी शर्मा ओली भन्छन्। यतिका लागि हामी त हतार नै गरेका थिएनौँ, हामी त 84 पर्खिराखेका थियौँ, तर हामीलाई पहिलो पार्टी हुने मौका मिल्ने भयो। यतिका लागि यत्रो आगो किन लगाउनु पर्थ्यो र? एमाले सिद्ध्याउन आगो लगाए एमाले पहिलो पार्टी हुन्छ, त्यो मैले भन्ने गरेको छु। एमाले विरोधी शक्तिहरूलाई मैले भन्ने गरेको छु, कान खोलेर सुने हुन्छ। एमाले आउँदो निर्वाचनमा पहिलो पार्टी हुन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्। 21 फागुनको चुनावका लागि यही 4 गतेदेखि चुनावी प्रचार प्रसारका लागि राजनीतिक कार्यक्रम गर्ने निर्वाचन आयोगले इजाजत दिएसँगै दलहरूले चुनावी अभियान सुरु गरेका छन्। यसअघि कार्यकर्ता भेटघाट गरिरहेका दलका उम्मेद्वारहरूले भने मतदाता भेटघाटमा तीव्रता दिएका हुन्। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 मा विभिन्न दल तथा स्वतन्त्रबाट उम्मेद्वार बनेकाहरू चुनाव केन्द्रित अभियानमा सक्रियता बढाएको देखिन्छ। क्षेत्रका वडाहरूमा घर दैलो, पार्टी प्रवेश तथा सम्पर्क कार्य स्थापना गरेर मतदातासँग संवाद गर्न थालिएको देखिएको छ। मंगलबार प्रायजसो नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा, जसपा नेपाल, नेपाली कम्युनिस्ट पार्टी, जनमत सहित दलका उम्मेद्वारहरूले मतदाताको घर घरमा पुगेर भोट मागिरहेको देखिन्थ्यो। मतदातासँग प्रत्यक्ष संवाद तथा भेटघाट गरेर आफ्नो पार्टीलाई मतदान गर्न आग्रह विभिन्न दलहरूले गरिरहेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। काठमाडौँ प्रमुख जिल्लाधिकारी स्वराज पौडेलले उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सोमबार साँझ भक्तपुरबाट पक्राउ परेका थिए। प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुर र अफवाह फैलाउन नपाउने कसुरमा पनि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। प्रसाईले सरकारसँगको सम्झौता पुरा नभई अनिश्चितकालीन बन्द गराउने र चुनाव हुन नदिने अभिव्यक्ति दिँदै आएका छन्। यसअघि माघ 23 मा पनि उनी पक्राउ परेका र हाजिर जमानीमा छुटेका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार राप्रपा अध्यक्ष रोशन कार्की नेतृत्वको टोलीले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर प्रसाईको रिहाईको माग गरेको हो। राप्रपाका नेता निरञ्जन थापाका अनुसार मौलिक अधिकारको प्रयोग गरिरहेका व्यक्तिलाई पटक पटक पक्राउ गर्नु लोकतान्त्रिक अभ्यास विपरीत रहेको भन्दै राप्रपाले विरोध जनाएको छ। निर्वाचनको पूर्व सन्ध्यामा यसरी पक्राउ गरिँदा निर्वाचनकै निष्पक्षता र वातावरणमा समेत असर पर्ने राप्रपाको ठहर छ। भेटका क्रममा राप्रपा नेताहरूले प्रसाईलाई थुनामा राखेर सरकारले दमनकारी नीति लिएको भन्दै तत्काल रिहा गर्न दबाब दिएका छन्। यता राप्रपा नेताहरूसँगको छलफलमा गृहमन्त्री अर्यालले भने प्रसाईको पक्राउ सरकारको चाहना नभई निर्वाचन आयोगको पत्रका आधारमा भएको प्रष्टीकरण दिएका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन वा अन्य प्राविधिक कारण देखाउँदै आयोगले लेखेको पत्रअनुसार नै प्रहरीले उनलाई नियन्त्रणमा लिएको गृहमन्त्रीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोलालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार उनलाई सुन्दरबाट पक्राउ गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काले बताएका छन्। बास्तोलासँगै उनको पार्टीको काभ्रे जिल्ला सेक्रेटरी विष्णुप्रसाद तिमिल्सिना पनि पक्राउ परेका छन्। नेकपा बहुमतले फागुन 21 मा हुन लागेको निर्वाचनको विरोध गर्दै आएको छ र बहुमतले मंगलबार नेपाल बन्दको घोषणा समेत गरेको थियो। सर्लाहीमा फागुन 3 साँझ भएको गोली प्रहारबाट सब इन्जिनियर प्रमोद कुमार यादवको हत्या भयो। मलङ्गवा नगरपालिका 10 मा डेरा गरेर बस्दै आएका यादवलाई दुईजना मानिसले घर बाहिर बोलाएर गोली प्रहार गरेका हुन्। भेट्न बोलाएपछि बाहिर निस्कँदा हत्यामा संलग्नहरूले उनको छातीमा गोली प्रहार गरेर फरार भए। प्रहरीले अहिलेसम्म हत्यामा संलग्नहरूबारे कुनै क्लु फेला पार्न सकेको छैन। घटनाबारे जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी सरोज राई भन्छन्, केही पनि पत्तो लागेको छैन। नेपाल इन्जिनियर्स एसोसिएसनले मंगलबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर हत्यारालाई तत्काल पक्राउ गरेर कारवाही गर्न माग गरेको छ। एसोसिएसनका पदाधिकारीहरूले इन्जिनियरहरूको सुरक्षा सुनिश्चित गर्न पनि माग गरेका छन्। ज्ञापन पत्र बुझाउँदै एसोसिएसनका केन्द्रीय सदस्य इन्जिनियर विक्रम कुमार दासले इन्जिनियर र प्राविधिक कर्मचारीको सुरक्षाको विषय राज्यले नजरअन्दाज गर्न नहुने उल्लेख गरे। पेसागत सुरक्षाको लागि प्रभावकारी कदम नचाले देशभरका इन्जिनियरहरू आन्दोलनमा उत्रन बाध्य हुने एसोसिएसनले चेतावनी समेत दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाँती राखेर वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिएकी छिन्। ललितपुरको खोकनामा धार्मिक सांस्कृतिक सम्पदा तथा आस्थामा असर पर्ने भन्दै स्थानीय समुदायका तर्फबाट चासो व्यक्त भइरहेको सन्दर्भमा प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा वैकल्पिक योजना अघि बढ्न निर्देशन दिएकी हुन्। यसअघि गत माघ 13 गते प्रधानमन्त्री कार्कीले निर्माणाधीन द्रुतमार्गको निरीक्षण भ्रमण पनि गरेकी थिइन्। स्थानीयका सरकारलाई गम्भीरतापूर्वक लिनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। विकासको नेपाली बाटो, सुशासन, रोजगारी, समाजवादको तयारी भन्ने नारासहित नेपाल कम्युनिस्ट पार्टी संयुक्तले फागुन 21 गते हुने निर्वाचनमा मतदातासँग मत माग्न आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको सो पार्टीको घोषणापत्रमा उद्यमी राष्ट्र निर्माण गर्ने लक्ष्य राखिएको छ। हालका कमजोर सरकारी योजना र नियमनले औद्योगिक निजी क्षेत्र र उद्यमशीलताको विकास हुन नसकेको भन्दै उत्पादन नगर्ने र केवल वितरणमा जोड दिने अर्थतन्त्र आफै धराशायी हुने भएकाले अहिलेको कार्यभार नै उद्यमी राष्ट्रको निर्माण गर्नु रहेको नेकपा संयुक्तको भनाइ छ। उद्यमशील राष्ट्र निर्माणको पहिलो शर्त मुलुकको श्रम शक्तिलाई उद्यममा लगाउनु रहेको उक्त पार्टीले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको बताएका छन्। मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत विराटनगर 5 जमुना गक्सीमा मंगलबार चुनाव प्रचार प्रसारका क्रममा नेता कोइरालाले संसदीय सर्वोच्चताका लागि र स्वतन्त्रताका लागि आफू निर्वाचनमा होमिएको बताएका हुन्। आम सर्वसाधारणसँगको भेटघाटका क्रममा नेता कोइरालाले संसदमा सर्वोच्चता नहुँदा भोलि काङ्ग्रेस पनि कम्युनिस्ट हुने बताए। नेता कोइरालाले भने, संसदको सर्वोच्चताका लागि मलाई तपाईहरूले संसदमा पठाउनुहुनेछ। संसदमा काङ्ग्रेसको सर्वोच्चता नहुँदा काङ्ग्रेस पनि कम्युनिस्ट हुनेछ, जुन आम विराटनगरवासीले चाहेका छैनन्। मुलुकको राजनीतिक अवस्था गम्भीर छ, त्यसैले पनि सबैले निर्वाचनलाई गम्भीरतापूर्वक लिएर मतदान गर्नुहुने अपेक्षा छ, कोइरालाले भनेका छन्। नेता कोइरालाले नयाँ पार्टीबारे आवश्यक कुरा बुझ्न जरुरी रहेको उल्लेख समेत गरे। पुराना दलहरूप्रति नकारात्मक भाष्य अफवाह फैलिएको बताउँदै नेता कोइरालाले नयाँ पार्टीले पुराना दलका विषयमा फैलाएको अफवाह चिर्न आवश्यक रहेको उल्लेख गरे। जेनजी विद्रोहपछि मुलुक थप पछाडि धकेलिएको महसुस भएको कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका मध्य प्रदेश सभापति एवं मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रधानमन्त्रीका अन्य आकांक्षीहरूलाई काङ्ग्रेस सभापति तथा प्रधानमन्त्रीका उम्मेद्वार गगन कुमार थापासँग खुल्ला संवाद गर्न चुनौती दिएका छन्। मंगलबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै यादवले नेपाली काङ्ग्रेस जुनसुकै राजनीतिक चुनौतीको सामना गर्न तयार रहेको भन्दै सबै दलका प्रधानमन्त्रीका उम्मेद्वारहरूलाई सार्वजनिक बहसका लागि आह्वान गरेका हुन्। यादवले प्रधानमन्त्री पदको दावी गर्ने जो कहिले पनि गगन थापासँग एउटै मञ्चमा उभिएर भिजनका बारेमा संवाद गर्नुपर्ने उल्लेख गरे। यदि कसैले आफूलाई प्रधानमन्त्रीको योग्य उम्मेद्वार ठानेको छ भने काङ्ग्रेसका प्रधानमन्त्रीका उम्मेद्वार गगन थापासँग खुल्ला संवाद गरोस्, यादवले भने। हामी सबै दलका उम्मेद्वारहरूलाई सार्वजनिक बहसका लागि निम्तो दिन चाहन्छौँ। उनले काङ्ग्रेसले अबको नेतृत्वको लागि स्पष्ट भिजन अघि सारेको दावी समेत गरे। यसैबीच नेपाली काङ्ग्रेसले आज मध्य प्रदेशको धनुषाबाट आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। काङ्ग्रेसले यसपटक घोषणापत्रलाई प्रतिज्ञा पत्रको नाम दिएको छ, जुन भिजन 10 को थिममा आधारित रहेको यादवले जानकारी दिएका छन्। उनले धनुषामा हुने विशेष सभामा सहभागी भई शीर्ष नेताहरूको सम्बोधन सुन्न र मुलुक निर्माणको जिम्मेवारी बोध गर्न सबै नागरिकलाई अपिल समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्वाचन आचार संहिता उल्लङ्घनको गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। केन्द्रीय कार्यालय पेरिसडाँडामा मंगलबार पत्रकार सम्मेलन गरी नेकपाले ध्यानाकर्षण भएको जनाएको हो। यही सञ्चार माध्यमले पत्रकारिताको न्यूनतम मान्यता र निर्वाचन आचार संहिता विपरीत भ्रामक सूचना फैलाएर पार्टीलाई अमूल्यवान गर्ने प्रयास भइरहेको उल्लेख गरेको छ। यस प्रकारका गतिविधिलाई लिएर नेकपाले कडा आपत्ति समेत जनाएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र निर्वाचन आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर हाम्रो पार्टीलाई अपमूल्यायन गर्ने प्रयासमा निरन्तर लागिरहेका छन्। यस प्रकारका गतिविधिप्रति हाम्रो पार्टी कडा आपत्ति जनाउँछ, नेकपाले पत्रकार सम्मेलनमा भनेको छ। चुनावी अभियानका क्रममा रुकुम पूर्वको विभिन्न जिल्लामा पुगेका नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजीमाथि भएको हत्या, देश जलाउने प्रवृत्ति र राष्ट्रवादका पक्षमा देश बचाउने शक्तिबीच प्रतिस्पर्धा चलिरहेको बताएका छन्। पत्रकार सम्मेलनका क्रममा भदौ 23 र 24 गते भएका घटनाबारे र त्यसपछिको निर्वाचनबारे धारणा व्यक्त गरेका उनले यस्तो बताएका हुन्। उनले विशेष गरी 23 गते साँझ भएको नरसंहार र 24 गतेको आगजनी तथा विध्वंसका घटनालाई गम्भीर रूपले लिन आग्रह समेत गरे। उनका अनुसार उक्त घटनाप्रति सम्बन्धित पक्षले आत्मसमीक्षा गर्नुपर्नेमा त्यसो नगरी गल्ती भएको छैन भन्ने प्रवृत्ति देखिनु खतराको संकेत भएको उल्लेख गरेका छन्। गल्ती स्वीकार नगरी प्रवृत्ति देखिएको छ। यदि जनताले यसलाई बुझेनन् भने भविष्यमा फेरि दोहोरिन सक्छ, उनले चेतावनी समेत दिएका छन्। त्यस्तै 24 गते भएको आगजनी तथा विध्वंसका घटनामा वामपन्थी तथा लोकतान्त्रिक दलका घरमा आक्रमण भएको उल्लेख गर्दै उनले देशलाई अस्थिर बनाउने शक्तिको इसारामा चल्ने प्रवृत्ति देखा परेको दावी समेत गरे। प्रचण्डले 23 र 24 गतेका दुवै गलत प्रवृत्ति विरुद्ध आफ्नो पार्टी स्पष्ट रूपमा उभिएको उल्लेख गरेका छन्। त्यस्तै यता नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तनको रक्षा र प्रतिगमन विरुद्धको सङ्घर्षमा आफ्नो पार्टी नै मुख्य शक्ति भएको दावी गरेका छन्। सर्लाहीमा आयोजित चुनावी कार्यक्रममा बोल्दै उनले देशमा प्राप्त राजनीतिक उपलब्धिहरू सुरक्षित हुनुमा पार्टीले ऐतिहासिक भूमिका निर्वाह गरेको बताएका हुन्। श्रेष्ठले केही शक्तिहरू अहिलेको परिवर्तनलाई कमजोर बनाउन र उपलब्धिहरूलाई उल्टाएर प्रतिगमन लाद्ने षड्यन्त्रमा लागेको आरोप समेत लगाए। संविधान, लोकतन्त्र र गणतन्त्र रक्षा गर्दै देशलाई समृद्धिको बाटोमा अघि बढाउन आफ्नो पार्टी सधैँ प्रतिबद्ध रहने नारायण काजी श्रेष्ठले स्पष्ट पारे। राजनीतिक परिवर्तनपछि देशलाई सामाजिक आर्थिक रूपान्तरण गर्ने, सुशासन कायम गर्ने र सामाजिक न्यायका लागि अभियान चलाउने काममा पार्टीले नेतृत्वदायी भूमिका खेलेको नारायण काजी श्रेष्ठको दावी छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, काङ्ग्रेस र एमाले कार्यक्रमगत रूपमा उस्तै भएको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको घोषणापत्र सार्वजनिक गर्ने क्रममा उनले रासोपा, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरूको नीतिगत रूपमा हिँड्ने बाटो एउटै रहेको बताएका हुन्। यी राजनीतिक शक्तिहरूबीच नाम, नारा र शैलीमा फरक देखिए पनि नीतिगत रूपमा एउटै बाटोमा हिँडिरहेको उनको आरोप छ। उनीहरूबीच जनतालाई ढाड्ने कुरामा मात्रै प्रतिस्पर्धा भइरहेको उनले दावी समेत गरे। पञ्चायत अन्तिमतिर उदारवादी बाटोमा हिँडेको र सोही बाटोलाई प्रजातन्त्र र अहिलेको गणतन्त्रले पनि पछ्याइरहेको उनको भनाइ छ। उनले जनयुद्ध लडेर आएका पुष्पकमल दाहालको पार्टी नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र र नयाँ पुस्ताको दावी गर्ने रासोपाको करारपत्रमा भएको आर्थिक प्रतिबद्धताका बीचमा पनि खास अन्तर नरहेको बताएका छन्। उनीहरूको 5 वर्षमा 150 खर्ब रुपियाँको कुल राष्ट्र उत्पादन पुर्याउने बाचा ढाँट्ने प्रतिस्पर्धा मात्रै भएको उनले टिप्पणी समेत गरे। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन काम गर्ने र भाषण गर्ने बीचका प्रतिस्पर्धा भएको बताएका छन्। भरतपुर महानगरपालिका 10 24 कोठीमा आयोजित चुनावी सभामा उनले अब आम मतदाताले काम गर्नेलाई चुन्नुपर्नेमा जोड दिए। काम गर्ने र देशमा परिवर्तन गर्ने ध्येयसहित आफ्नो पार्टीको उदय भएको भन्दै अध्यक्ष घिसिङले आफ्नो अभियानमा साथ दिन सबैलाई आग्रह समेत गरे। उनले भने, हामी देश र जनताको भविष्य उज्यालो पार्न आएका छौँ, यसमा जनताले साथ दिनु पर्यो। पार्टीका जिल्ला संयोजक समीर केसीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश संयोजक चितवनका 3वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरू लगायतको उपस्थिति रहेको थियो। नेकपा एमालेका जनकपुर धाम गोलबजार नगरपालिका 3 जमदाहका 28 जना संगठित सदस्यहरूले सामूहिक रूपमा पार्टी परित्याग गरेका छन्। संयुक्त हस्ताक्षरसहित सार्वजनिक गरिएको निर्णय पत्र मार्फत उनीहरूले एमालेसँगको सम्बन्ध अन्त्य गरेको घोषणा गरेका हुन्। पार्टी परित्याग गर्नेहरूमा तेजकुमार लामा, सुजिल कुमार लामा, आदेश लामा, अमर लामा, प्रकाश लामा, आशिष लामा, सन्तोष लामा, सन्तोषी लामा, शङ्करमणि लामा, विष्णु लामा, सुरेश लामा, रेखा तामाङ, सरिता लामा, पद्मकुमारी लामा, महेन्द्र योन्जन, विनिता कुमारी लामा, निता लामा, रजनी लामा, सन्ती गोले, अर्जुन गोले, आकाश गोले, रितिका गोले, सगुन लामा, कृष्ण तामाङ, सिमाना लामा, पूजा तामाङ, लक्ष्मण गोले र हेममाया लामा रहेका छन्। सार्वजनिक स्थलमा वृद्धमाथि हातपात गर्ने व्यक्ति पक्राउ परेका छन्। सडकमा हिँडिरहेका वृद्धलाई कुटपिट गर्ने कार चालकलाई ट्राफिक प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेमा बुढा नीलकण्ठ नगरपालिका 3 बस्ने 42 वर्षीय कार चालक पारस बम रहेका छन्। बमले महाराजगञ्ज स्थित सडकमा हिँडिरहेका वृद्धलाई कारबाट ओर्लेर झपट हानेका थिए। वृद्धमाथि कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरीले छानबिन अघि बढाएको थियो। सोही क्रममा बालुटारबाट कार चालक बमलाई नियन्त्रणमा लिएको ट्राफिक प्रहरी महाशाखाका प्रमुख नवराज अधिकारीले बताएका छन्। पारस बमलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाएको छ। पारस बमले त्यो वृद्धलाई किन कुटपिट गरे भन्ने कारण खुलिन सकेको अधिकारीले बताएका छन्। बहिनीसँग हिँडेका पारस बमले बीच सडकमा बा 3 च 1103 नम्बरको कारबाट ओर्लेर ती वृद्धलाई कुटपिट गरेका थिए। उनीसँगै उनको बहिनीले पनि ती वृद्धलाई गाली गलौज गरेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। शेयर बजार परिसूचक नेप्से 20.75 अङ्कले घटेर 2642.15 बिन्दुमा झरेको छ। म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स समूहको सेयर 2.11% ले ओह्रालो लागेको छ। 214 कम्पनीको सेयर कारोबार भएकोमा 42वटाको घटेको छ भने 6वटा कम्पनीको सेयर घटबढ भएको छैन। सुपरमाई हाइड्रोपावर कम्पनीको सेयर सबैभन्दा धेरै 10%ले घटेको छ। समग्रमा बजार ओह्रालो लागेको 3 सालपा विकास बैङ्कको सेयर भने 10%ले बढेको छ। यस्तै सुनचाँदीको भाउ घटेको छ। सुन तोलामा 900 रुपियाँले घटेर तोलाको 3,01,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाउ अघिल्लो दिन तोलाको 3,02,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदी तोलामा 25 रुपियाँले बढेर तोलाको 4,885 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। खबरमा अब केही अन्तर्राष्ट्रिय खबर। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले बंगलादेशको प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। राष्ट्रपति मोहम्मद शहाबुद्दिनको ढाकामा रहेको संसद भवनमा एक कार्यक्रमबीच रहमानलाई पद तथा गोपनीयताको शपथ गराइएको हो। यस्तै नयाँ मन्त्री परिषदका सदस्यले पनि शपथ लिएका छन्। यसअघि बिहान बीएनपी संसदीय दलले उनलाई सर्वसम्मत रूपमा नेता चयन गरेको थियो। बंगलादेशमा इतिहासमा पहिलो पटक मन्त्री परिषदको शपथ ग्रहण समारोह खुल्ला आकाशमुनि आयोजना भएको छ। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले प्रधानमन्त्रीको शपथ ग्रहणका लागि नेपाल सहित 13वटा देशलाई निमन्त्रणा पठाएका थिए। शपथ समारोहमा नेपालबाट परराष्ट्र मन्त्री बालानन्द शर्मा सहभागी भएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्विजरल्यान्डको जेनेभामा हुने इरान र अमेरिका बीचको वार्तामा आफू अप्रत्यक्ष रूपमा संलग्न हुने बताएका छन्। एयरफोर्स वानमा पत्रकारसँग कुरा गर्दै ट्रम्पले आफू वार्तामा अप्रत्यक्ष रूपमा संलग्न हुने बताएका बीबीसीले जनाएको छ। ओमनको मध्यस्थतामा अमेरिकी इरान दोस्रो चरणको आणविक वार्ता जेनेभामा हुँदैछ। इरानको विदेश मन्त्रालयले आणविक मुद्दामा अमेरिकी अडान अब यथार्थपरक दिशामा अघि बढिरहेको बताएको थियो। ट्रम्पले यी वार्ताहरूलाई धेरै महत्त्वपूर्ण भन्दै यसपटक इरान सम्झौताप्रति गम्भीर रहेको सङ्केत गरेका छन्। इरानले सम्झौता नगर्दाको परिणाम भोग्न नचाहने ट्रम्पले उल्लेख गरेका खबरमा उल्लेख छ। अब समाचारमा खेल खबर। जिम्बाब्वे आइसिसी टी20 विश्वकप क्रिकेटको सुपर 8मा पुगेको छ। श्रीलङ्काको पल्लेकेलेमा वर्षाका कारण समूह बीमा आयरल्यान्डसँगको खेल रद्द भएसँगै जिम्बाब्वे 1 अङ्क लिएर सुपर 8मा पुगेको हो। आयरल्यान्डले पनि 1 अङ्क जोडेको छ। यो नतिजाले अस्ट्रेलिया र आयरल्यान्ड समूह चरणबाटै बाहिरिएका छन्। यो समूहबाट श्रीलङ्का सुपर 8मा पुगिसकेको छ। यसअघि भारतको चेन्नईमा भएको समूह डीको खेलमा क्यानाडालाई हराउँदै न्युजिल्यान्ड सुपर 8मा पुगेको छ। न्युजिल्यान्डको जितले क्यानाडासहित अफगानिस्तान र युएई बाहिरिएका छन्। यो समूहबाट यसअघि दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेको छ। यस्तै समूह एबाट भारत, समूह बीबाट श्रीलङ्का, समूह सीबाट वेस्ट इन्डिज र इङ्ल्यान्ड सुपर 8मा पुगेका छन्। अब सुपर 8 पुग्ने अन्तिम टोली बन्न समूह एका अमेरिका, पाकिस्तान र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ।